Hi guys, welcome and welcome back to my YouTube channel सबैजनालाई। र आज चाहिँ हामी अदुवा खानु जाँदैछौँ है त। अदुवा जिन्जर है, यस्तो छ बाटो। ल साथीभाइहरू, के कस्तो हुन्छ आज ब्लग है, सबैजनाले लास्टसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै है त। आज चाहिँ जाँदैछु उकालोमा, ऊ माथि डाँडामा अरे। हेर्नुहोस्, बिहान बिहानै 8-9 भइसकेको छ टाइम। साथीभाइहरू दामी ए डोको बोक। म चाहिँ यहाँ पानी ट्याङ्कीमा आइपुगेको छु फाइनली। यहाँ अब यहाँदेखि कता हो गयो? पानी ट्याङ्की। कुरो त फेरि के साह्रो। ल अब चाहिँ यतापट्टि खन्नु पर्ने रहेछ है साथीभाइहरू, यहाँदेखि यता। ल हामी चाहिँ अब यता फेरि खन्नु थाल्यौँ। यता फेरि फाल्टै रहेछ। अब चाहिँ यतापट्टि साथीभाइहरू खन्नु पर्ने। यता पनि सक्यो है त, फाइनली खनिसकेका छौँ हामी चाहिँ। हामीले चाहिँ यताको कम्प्लिट यहाँ अदुवा सकिसकेका छौँ है त। ल अब चाहिँ बोकेर जानुपर्ने हुन्छ अरे साथीभाइहरू। छैन रहेछ यताको चाहिँ अलिअलि मात्रै रहेछ, त्यही भएर चाहिँ अब एकछिन बिसाइन्छ है, त्यहाँदेखि बोकेर जानुपर्ने हुन्छ अरे। मेरो कुत्ते यहाँ। साथीभाइहरू म पनि लागेँ है त, अरू चाहिँ हिँड्ने हो अगाडि, अब म पनि आला हिँड्नेको साथीभाइहरू, हिँड्नेको रे। या लागेँ साथीभाइहरू, अब चाहिँ अदुवा पनि खनिसक्यो। कता बाटो कुरो हो कुरो साथीभाइहरू, कुरो। ल आजको काम कम्प्लिट। अदुवा कुत्ते। चिप्लो। ए टेप डाँडा रे, ट्याङ्की डाँडा, ट्याङ्की डाँडा आइपुगिसकेको छु है त। अरू चाहिँ अघि गइसक्यो। हेर्नुहोस् पानी ट्याङ्की, एकदमै रमाइलो गाउँ है साथीभाइहरू, हो कि होइन? हो हो भने हो, होइन भने होइन। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म बाटो देखाउँछु ल। बाटो देख्नुहोस्। घर त्यहाँ छ, कुन पाराले जानुपर्ने हो साथीभाइहरू, हेर्नुहोस् है त। अहिले लड्यो भने चाहिँ बर्बाद हुन्छ, टाउको खत्तमै। राम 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 राम। यस्तो छ उकालो भइसकेको छ। लड्नै मात्रै खोज्छ, लड्नै मात्रै खोज्दैछ साथीभाइहरू। बिहान चाहिँ जाडो भएर ज्याकेट लगाइयो, अहिले चाहिँ गरम। के हो साथीभाइहरू यस्तो के हो? के भएको त्यस्तो? To worry about rice and something. Okay guys, म चाहिँ घर पुग्ने बेला भइसकेको छु है। माथिबाट आएको टप से टप, फर्केर हेर्दिनँ, साह्रै गलेको छ है साथीभाइहरू। अझै साथीभाइहरू अदुवा खाने खेताला लगाएको नि त, त्यही भएर अदुवा पनि खनिसक्यो, माथि रहेछ है। आउँदा उकालो परेको भए त भारीसँग हुन्थ्यो साथीभाइहरू, साह्रो पर्छ अरे। ल है साथीभाइहरू, अदुवा पनि खनेर सकेर है भारी सारी पनि लायो भोलि बजार पठाउनु लागि। र अहिले चाहिँ घरमा आएर फ्रेस भएर बसिरहेको छु है त। अब चाहिँ लन्च खानु पर्ने हुन्छ साथीभाइहरू है त। र यस्तै भयो आजको दिन है, अदुवाहरू खनेको देखाएँ उता यता है त। गाउँ बस्तीमा अब कहीँ जानु छैन, जस्तो के के कामहरू गर्दैछ त्यही तपाईँहरूलाई देखाउँदैछु है त साथीभाइहरू है त। अनि कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त, एकदम इन्जोय गर्नुहोला मेरो ब्लग थापथोप भए पनि है, जस्तो भए पनि है मन पराइदिनु होला भन्दै साथीभाइहरू। ल अब यहाँदेखि उता के कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। ओके साथीहरू, ल साथीभाइहरू।